पक्रिएर त खुसी लागिहाल्छ नि, अब 2 वर्षदेखि घुमाइरहेको थियो,
नेपालदेखि घर जग्गा धितो राखेर भने त अस्ति झुन्डिसक्थ्यो, तर बाहिर चाहिँ झुन्डिएको छैन, किनकि श्रम गरेर 5 वर्ष कमाएको लिएको पैसा हो। सत्यको धन भनेको यसरी आज एक दिन फेला पर्छ भने जस्तै।
हजुर।
दिनेश राई
सबै चाहिँ छ होइन, प्रमाणहरू छ, उसलाई पक्राउ पुर्जी काटे।
हप्काउने मात्रै, खालि वैदेशिक रोजगारमा ठगी परेकोलाई पीडा भन्दा पीडा दिने मात्रै छ। नेपाल सरकारले चाहिँ मुख दर्शक भएर बसिरहेछ।
त्यो सिधा कुरा जनतासँग त्यो न्युज 24 को हुन्छ नि, त्यहाँसम्म पनि पुगेँ। अब मैले दीपक बोरालाई नि भेटेँ, अब मैले उहाँसँग नि कुरा गरेँ, उहाँबाट पनि अब त्यति खासै भएन।
सरम
मलाई त जहिले मारे पनि केही फरक पर्दैन। मैले मृत्युसँग त म त हिजो जीवनमा पनि होइन, माओवादी सङ्कटकालमा पनि खेलेरै आएको मान्छे हो।
यहाँलाई अब धन्यवाद दिने ठाउँै छैन, अब धन्यवाद त अब धेरैभन्दा धेरै हुन्छ होइन। मैले अब जिन्दगीमा यहाँलाई चाहिँ बिर्सिँदैन होइन। बोल्दाखेरि चाहिँ ल भाइ भइहाल्यो काम, ल आउनुहोस् भन्ने होइन, मिठो भने कहिल्यै रिसाएन यो मान्छे, भेटौँ।
बोलीले त।
मान्छे मानव तस्कर बेच्ने पक्र खाइसकेछ। प्लिज यो भिडियो कहाँ जो कोहीले त्यो हेर्दैछ भने उसको चम्चेहरूसँग पुर्याइदिनु होला भन्ने म आग्रह गर्दछु।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ र यति बेला झन्डै झन्डै रातको 10 बज्न लागेको छ र हामी नेपालको पूर्वी नाका काँकरभिट्टामा छौँ। एकजना व्यक्तिले चाहिँ 38 लाख वैदेशिक रोजगारीको नाममा 38 लाख ठगी गर्नु भएर भारततर्फ जानुभएको थियो र सोही व्यक्तिलाई चाहिँ पक्रिनका लागि कुमार राई र यमन गुरुङको टिमले यति बेला सफल भएको छ। यति बेला रातको करिबन 10 बज्न लागेको छ। 38 लाखभन्दा बढी ठगी गरेको प्रमाणित भइसकेको छ र योभन्दा धेरै कति ठग्नु भएको छ त्यो भोलि प्रमाणित होला। र हामी यो उहाँलाई पक्रेको खुसियालीमा हामी यो भिडियो बनाउँदैछौँ। अब के कसरी पक्रियो उहाँलाई हामी त्यो सम्बन्धमा पनि कुरा गरेछौँ र कहाँ कहाँ मान्छे ठगिनु भयो, कसरी ठगिनु भयो त्यो सबै विस्तृत जानकारी दिनेछौँ। सुरुमा परिचयतर्फ लागौँ। हजुरको परिचय दिनुहोस् न, समाजसेवी हुनुहुन्छ।
नमस्ते कुमार राई।
हजुरको?
नमस्कार, म यौवन गुरुङ।
हजुर, उहाँ दुईजना दमकको हुनुहुन्छ है।
हजुर हजुर, हामी दमकबाट।
हजुरको?
नमस्कार, मेरो नाम सुशील थापा, म प्युठानको, म पीडित हो।
नमस्कार, म हेमन्तराज पोखरेल। म पनि पीडित नै हो। मेरो घर चाहिँ प्युठान। हामी दुई साथी हो।
पीडित त भन्नुभएको छ तर मधुर मुस्कान छ ओठमा, पक्रेको भएर हो कि?
अब पक्रिएर त खुसी लागिहाल्छ नि, अब 2 वर्षदेखि घुमाइरहेको थियो होइन। अनि अब मान्छे अब फोन गर्दा पनि अब भेट्न नखोज्ने होइन, अब खालि धम्की दिने, अब ज्यान मार्ने केस अब।
के नाममा चाहिँ उहाँले कसरी ठगिनु भयो, पैसा कसरी बुझाउनु तपाईँहरूले?
उसले खासमा म कोरिया 5 वर्ष बसेको होइन, उसले पहिल्यैदेखि चाहिँ मलाई टार्गेट बनाइरहेको रहेछ। अनि ठ्याक्कै कोरिया बसेर पनि आउने, त्यसको 2 महिना पछाडि चाहिँ त्यसले मलाई चाहिँ फसायो, विदेश चाहिँ पठाउँछु भनेर, मेन भने क्यानाडाको लागि भनेर।
हजुर,
अनि म लगाएँ, 3जना छौँ होइन, 3जनाभित्रबाट फेरि पैसा फेरि सबै मेरोबाट गएको, त्यही हो।
तपाईँसँगै थियो होला पैसा गयो, 38 लाख तपाईँकैबाट गयो।
सबै चाहिँ छ होइन, प्रमाणहरू छ, उसलाई पक्राउ पुर्जी काटे। र फेरि के हो भन्दाखेरि यहाँ अब पहिला अब 2 वर्ष बिचमा चाहिँ किन गर्न सकिएन भन्दाखेरि आफ्नो मान्छे पनि थिएन बिचमा, यो कुमार खाएको, अनि कुमार दाजुले चाहिँ अब यो अभियान चलाइरहनु भएको थियो होइन, भोकलाई मैले लगभग 1-1.5 महिना अगाडि होला भोकलाई भोजन, अनि चाहिँ अब यस्तै किडनी पिडनी के के भन्ने थियो होइन, अनि चाहिँ यस्तै एजेन्टहरू पक्राउ गरिरहेको थियो।
2 वर्ष भइसक्यो पैसा खाएको। हजुर, कहिले थाहा पाउनुभयो?
अब कोही चाहिँ अब 2-3टा, त्यही भएर मैले फेरि कता कताबाट कुमार दाजुको नम्बर पत्ता लगाएर यहाँलाई फोन गरेँ होइन। त्यसपछि अनि यहाँले आऊ बाबु, म अब इन्डियामा बस्छ त्यो भन्ने थाहा थियो होइन, अब हामीले त यहाँबाट सकिँदैन, अनि मैले तानेर भए पनि ल्याउँछु भन्ने कुरा गर्नुभएको थियो।
पक्कै पनि।
त्यसपछि यहाँले सब के के गर्नुभयो यहाँलाई थाहा छ सबै।
त्यस पछाडि तपाईँहरू दुईजना पूर्व आउनुभयो।
हजुर
तपाईँको टिममा चाहिँ ठगिएको तपाईँहरू दुईजना मात्रै हो?
यहाँले बोलाएर अहिले हामी 2जना छौँ यहाँ।
जस तपाईँहरू दुईजनाबाट 38 लाख ठगिनु भयो।
हजुर, 38 लाख रुपियाँ।
हुन्छ, अब यस पछाडिका घटनाहरू सबै कुमार सरले ह्यान्डल गर्नुभएको छ।
हजुर।
कसरी पक्रियो, के के मास्टर प्लान गर्नुभयो कुमार सरले? यसभन्दा अगाडि पनि मान्छेहरू पक्रेर टेकुसम्म पुर्याउनु भएको छ उहाँले, त्यस्तै धेरै चोरहरू पनि पक्र्नु भएको छ। पछिल्लो समय उहाँ 5 रुपियाँमा दमक झापामा खाना बाँडेर उहाँको एक प्रकारले प्रचार प्रसार पनि व्यापक रूपमा भइरहेको थियो। यद्यपि अहिले केही टेक्निकल प्रब्लमले गर्दा त्यो केही समयको लागि स्थगित छ। कुमार सर, अब बताइदिनुहोस्, सबैभन्दा सुरुमा तपाईँलाई धन्यवाद पनि छ। अब यस्तै कार्य गर्नुभएकोमा शुभकामना, भोलिको दिनमा पनि यस्तै कार्य हेर्नु पाइयोस्। अब कसरी चाहिँ यो मास्टर प्लान बनाउनु भयो? पक्कै पनि सजिलो कार्य भने होइन है। एकजना मानिसले 38 लाख खाएर हरायो र तपाईँले पक्रिनु भयो, न तपाईँले चिनेको न जानेको।
अब यो चाहिँ भाइ चाहिँ भन्नुहुन्छ भने कोरियादेखि आएको चाल पाएछ, निकै अलिकति कोरियादेखि आउन त अलिक डरै हुन्छ नि त।
अब नेपाली हो भने त अस्ति अब नेपाली दाजुभाइ यहाँ नेपालदेखि घर जग्गा धितो राखेर भने त अस्ति झुन्डिसक्थ्यो, तर बाहिर चाहिँ झुन्डिएको छैन। किनकि श्रम गरेर 5 वर्ष कमाएको ल्याएको पैसा हो, सत्यको धन भनेको यसरी आज एक दिन फेला पर्छ भने जस्तै यसलाई हामीले इन्डियामा सिलगढीमा छ भनेपछि चाल पायौँ। यसलाई धेरै टेक्निकलहरू लाएर नेपाल आउँदा जस्तो अब समाउने कि के समाउने भन्दाखेरि सल्लाह गर्दै जाँदाखेरि यसलाई चाहिँ इन्डियामा चाहिँ हाम्रो यसलाई ध्यान भड्काउनेतिर गयौँ। त्यहाँदेखि नेपालमा आउँदाखेरि चाहिँ मैले केटाहरूलाई स्ट्यान्ड बाई राखेको थिएँ, यो आउँदैछ भनेर जानकारी भएपछि नेपाल पुलिस सङ्गठनले जो पक्राएर नेपाल पुलिस सङ्गठनलाई विशेष विशेष धन्यवाद। उहाँहरूको सहयोग बिना त हामी केही पनि काम गर्न सक्दैनौँ होइन। र सबभन्दा म के भन्छु भने यो त एउटा मैले भने नि प्रतिनिधि एउटा घटना मात्रै हो। यस्ता ठगेको त भोलि हजारौँजनालाई यसले पोल्यान्ड लान्छु भनेर ठगेको छ अरे भन्ने कुरा मैले सुनेको छु। यसको नाम भोजपुर हो, घर लुङदुवा के पो लुङदुवा 8, त्यो थुलुङदुङमा 8, के पो नाम त यो पनि यसको दिनेश राई हो।
ठुलो दुङमा भोजपुर भोजपुर दिनेश राई।
दिनेश राई भोजपुर थुलुडुङमा 8 हो यसको घर। कृपया यसलाई चिन्नुहुन्छ भने सबैले यो भिडियोहरू चाहिँ सेयर गरिदिनु होला। कोही पनि दाजुभाइहरू नेपाली दाजुभाइ नबिग्रोस्। हो त फोटो झुक् त भाइ।
कसरी चाहिँ ठग्दा रहेछन् कुमार सर? के भनेर चाहिँ ठग्ने? सजिलो त होइन होला पक्कै पनि, यतिको जान्ने बुझ्ने मान्छेलाई ठग्नको लागि दे म पठाइदिन्छु भन्नु बित्तिकै त ठग्ने होइन होला।
अब ठग्नुमा भनेको यिनीहरूको ग्रुपै हुन्छ, प्लान बनाएको हुन्छ। प्लानमा जो कोही पनि ठग्यो होइन, ठगी भइहाल्छ नि। अब प्लानमा म त के भन्छु भने भरिसके विदेश जाँदाखेरि आफ्नो त्यसको मेन पावर छ कि छैन, दर्ता छ कि छैन होइन, सबै कुरा बुझेर मात्रै जानु होला भन्छ। फेरि पछुताउँदै हुएसरी भाइहरू जस्तो रुँदै मेरोमा आउनु पर्छ। प्लिज पहिले सारा बुझेर मात्रै होइन, सारा बुझेर मात्रै होइन गइदिनु होला। अहिले म हाल यो अघि योभन्दा अगाडि मैले एजेन्ट एउटा पक्रिन गएको थिएँ, त्यो पक्रेर काठमाडौँ टेकुमा पुर्याउँदा आउँदा लालीगुराँस होटेलमा 40 जना युवाहरू बिजोग भएको देखेँ। उनीहरू भनेको कतार दुबई जानुको लागि रहेछ, त्यो पनि इटरीको एउटा मेन पावरले खाइदिएको रहेछ। त्यसको विषयमा पनि म भरे भोलि केही छलफल म गरेर ल्याउँछु। यही हो दिनेश राई भनेको, यी दिनेश राई यही सुटमा छ अहिले पनि, यो पक्रो खाएको हो, यही सुटमा छ दिनेश राई भनेको।
हामी जुम गर्दै यो चाहिँ कहिलेको फोटो हो?
आजको भन्दा पनि हुन्छ, यो त पहिलेको र पनि यही सुट लगाएको छ आज पनि, हेर्नु त दिनेश राई।
हजुर ठिकै छ, हुन्छ।
ए पकडा पुर्जी बकाइदा यी माथि काठमाडौँदेखि लिएको, टेकुदेखि लिएको। ए
महानगरीय प्रहरी प्रहरी
त्यो जस यस्तो नेपाली दाजुभाइलाई घरविहीन बनाउनेलाई हामी कुनै हालतमा पनि छोड्नेवाला छैनौँ। घर जग्गा बेचेर भए पनि जे गरे हुन्छ, इन्डिया होस् कि जुनसुकै विश्वको कुना भए पनि जस नेपाल पुलिसले चाह्यो भने त होइन, जुन विश्वको जुनसुकै कुनाको देश पनि ल्याउन सक्छ। तर नेपाल पुलिसले चाहिँ यसमा चाहिँ ध्यान त्यति नदिएको र वैदेशिक रोजगार विभाग प्रमुख चाहिँ के त्यहाँनिर के हेरेर बस्दैछ, मलाई अचम्म लाग्छ। के त्यहाँनिर के भत्ता खानु मात्रै गएको हो कि जस्तो लाग्छ त्यो रोजगार प्रमुख। अनि त्यहाँनिर गयो यसले गरिदिन्छ भन्नु, अर्कोलाई गयो अर्को गरिदिन्छ, अर्को हप्काउने मात्रै, खालि वैदेशिक रोजगारमा ठगी परेकोलाई पीडाभन्दा पीडा दिने मात्रै छ। नेपाल सरकारले चाहिँ मुख दर्शक भएर बसिरहेको छ। वैदेशिक रोजगार त्यही रिमिटेन्सले यो देश चलिरहेछ, तर ती युवाहरू ठगेकोलाई यति हेपिरहेछ। मैले काठमाडौँ गएर म टेकु गएर मैले भोगेको छु, यति हप्काउँछ यति दप्काउँछ। तर यसमा चाहिँ अझै फाल्टो तन्त्र फाल्टो तरिकाले संयन्त्र बनाएर वैदेशिक रोजगारलाई कसरी उचित दिन सकिन्छ, उचित होइन परामर्श गर्न सकिन्छ भन्ने चाहिँ एउटा त फाल्टो ढङ्गले यसलाई चाहिँ निर्माण गर्नु जरुरी छ जस्तो लाग्छ।
अलिक मैले पीडितलाई नै सोध्न चाहेँ, वैदेशिक रोजगार विभाग अथवा प्रहरी परिसर कसरी सहयोग गर्यो तपाईँलाई?
अब खासमा भन्दाखेरि अब वैदेशिक रोजगार विभागमा अब यसलाई ठगीको केसै गरौँ भनेर म गएको पनि थिएँ होइन। अब 3-4 चोटि। अब फेरि यो खातामा जम्मा गरिदिएको पैसा भएको कारणले गर्दाखेरि त्यो रेमिटेन्स गरेको देखिएन। आइएमई गरेको भए चाहिँ वैदेशिक रोजगार विभागले सपोर्ट गर्दो रहेछ, यो चाहिँ खातामा जम्मा भएको पैसा देखिन्छ, त्यही भएर चाहिँ गर्न मिल्दैन भनेर चाहिँ टेकु पठाइदियो। त्यसपछि टेकुमा चाहिँ मैले त्यो प्रक्रिया चालेर त्यस्तो भयो हो।
कति ठाउँ धाए पश्चात चाहिँ कुमार सरसँग चाहिँ भेट भयो त?
म त यो सिधा कुरा जनतासँग त्यो न्युज 24 को हुन्छ नि त्यहाँसम्म पनि पुगेँ। अब मैले दिपक बोरालाई नि भेटाएँ, मैले उहाँसँग पनि कुरा गरेँ, उहाँबाट पनि अब त्यति खासै भएन।
शरम
के भन्नुभयो त उहाँले चाहिँ?
अनि उहाँले पनि ल ठिकै छ भाइ, ठगीको केस रहेछ, अब बरु सिआइबी ब्युरो त्यहीँ राष्ट्रपति भवन त्यहीँ पछाडिनिर छ, त्यहीँ जाऊ भन्ने सल्लाह दिनुभयो। अनि म चाहिँ वैदेशिक रोजगार विभागमा चाहिँ 5-7 ठाउँ धाएँ, अनि चाहिँ यो सिआइबी ब्युरोमा पनि धाएँ होइन। म नधाएको कुनै ठाउँ छैन हेर्नुहोस् होइन। अब म आफ्नै जिल्लामा पनि धाएको हो, दाङमा पनि धाएँ, केही उपाय देखिनँ मैले होइन। केही उपाय नदेखेपछि अब यही कुमार दाई चाहिँ जब भाइरल हुनुभयो त्यस पछाडि चाहिँ अब यहाँले अब फोन पनि भयो पछि, अब भाइ होइन, म त ठगिएँ, मैले कल्पना पनि गरेको थिइनँ कि मान्छे भेटिन्छ भनेर होइन।
सोच्नु भएको त त्यो तपाईँले 38 लाख भनेको सानो कुरो होइन है।
अब मेरो त पश्चिम घर सुदूरपश्चिम हेर्नुहोस्, आउँदाखेरि अब बसमै आउनु पऱ्यो भने अब 23 घन्टा लाग्छ होइन। अब दाङमा हो बस्ने चाहिँ अब त्यत्रो टाइम लाग्छ।
पक्कै पनि हो,
अब चाहिँ अब मान्छे अब यसरी अब अरूको ठाउँमा बोर्डरको इलाकामा बस्न पनि खतरा हुन्छ। अब भन्दै पनि हिँड्न सकिन्न होइन, कसलाई भन्ने त अहिले विश्वासिलो मान्छे पनि भएनन्।
पक्कै पनि।
पछिल्लो क्रममा अब सबै चाहिँ अब कुमार दाईलाई नै भन्छु म चाहिँ।
कति समय बस्नुभयो यहाँ? पूर्व आउनुभएको कति भयो?
पूर्व अहिले चाहिँ लगभग 1 गतेतिर आएको थिएँ म, अनि कुमार दाईसँग नि अब भेटिरहेको थिएँ बिच बिचमा। अनि पछिल्लो दाईले होप दिइरहनु भएको थियो, अनि चाहिँ मान्छे लगाइरहनु भएको थियो यहाँले।
कुमार सर, यत्रो 38 लाख ठगी गर्ने मान्छे तपाईँले पक्रिनु भयो, यो चान्चुने कुरो भने पक्कै पनि होइन। यसको पछि धेरै समूह पनि जोडिएको होला, भोलि तपाईँको ज्यानलाई पनि त असुरक्षा त होला नि त।
त्यही हो, अब राम्रो काम गर्दाखेरि मान्छे कोही पनि दुईचोटि मर्दैन, एकैचोटि मर्छ। मलाई त जहिले मारे पनि केही फरक पर्दैन। मैले मृत्युसँग त म त हिजो जीवनमा पनि होइन, माओवादी सङ्कटकालमा पनि खेलेरै आएको मान्छे हो, तर मलाई मर्नुमा कुनै पिर छैन। अब नेपालीको हाम्रो बानी कस्तो छ होला भने बाँचुन्जेल चाहिँ भाला र घोचा गङ्गालाल श्रेष्ठलाई मरेपछि शहीद भने जस्तो नि नेपालमा त्यही हो। अब आफ्नो लागि त जो पनि बाँच्छ, तर अरूको लागि पनि कसैको लागि बाँचौँ भन्ने मेरो चाहिँ एउटा सुझाव सल्लाह हो है। विदेश जानु भनेको रहर कसैलाई हुँदैन, घरको बुढीलाई छोडेर बाबुआमा छोडेर कसैलाई रहर हुँदैन, गरिबीको कारणले गर्दाखेरि जानुपर्ने बाध्यता छ। त्यही माथि यस्तो चोर हेर्नु न अब यो होइन यस्तो दिनेश राई जस्तोको कारणले गर्दाखेरि हजारौँ युवाहरू झुन्डिनु बाध्य भएको छ। यस्तो झुन्डिनु बाध्य नहोस् भन्ने मेरो चाहिँ होइन, मेरो चाहिँ आह्वान हो। तर पनि दाजुभाइहरूले बुझ्दाखेरि अब चाहिँ बुझेर दिनुपर्छ भन्ने हो। जति यो भाइले दुःख पायो, पीडा पायो, भोगाइ पायो, भाइहरूलाई थाहा छ क्या।
सही
मान्छे बाहिरकोलाई कमेन्ट गर्नु, नराम्रो नराम्रो कमेन्ट गर्नेलाई के थाहा छ हुन्छ र? जसले दुःख गरेको छ हो त्यसलाई थाहा हुन्छ दुःख कस्तो भनेर।
पक्कै पनि दर्शकबिनहरू, वैदेशिक रोजगार कुनै राम्रो देशमा राम्रो सपना देखाएर कसैले भन्दैछ भने विश्वास गरिहाल्नु हुँदैन। त्यस पछाडि धेरै जानेर बुझेर मात्रै पैसा दिनुहोला, प्रक्रिया सम्पूर्ण पुर्याएर मात्रै विदेश उड्ने काम गर्नुहोला। अब कुमार सर, यत्रो 38 लाख पक्रिनु भएको छ, अब मान्छे त पक्रियो, अब त्यसले तिर्ने औकात चाहिँ छ कि छैन त? भोलि पाउला नि त पीडितले 38 लाख?
होइन, यस्तो हो, अब पैसा पाउनु नपाउनु त आफ्नो ठाउँमा छ, कानुनी पाटोमा छ होइन। पैसा दिएन भने जेल बस्छ। अब जे होस् नेपाली दाजुभाइ अरू त ठगिएन, अरू बेचिएन नि, अरू घरबिन भएन न, घरबिन भएन नि। तर अब नेपाल सरकारले त वैदेशिक रोजगारलाई विदेशदेखि यहाँदेखि जानेलाई पनि त्यत्तिकै हेपेछ, आउँदा पनि त्यत्तिकै हेपेछ। ठगी खाएको पीडित भएकोलाई चाहिँ कसैले नेपाल सरकारले राहत दिएको छैन, यसरी सघाउनुपर्छ, यसरी गर्नुपर्छ भनेर परामर्श कसैले दिएको छैन, बरु गाली गलोज चाहिँ गरेको छ जस्तो लाग्छ मलाई। के कसो भाइ?
सही हो, एकदम
हो, ठिक हो, ठिक भन्नुभयो।
अब आफ्नो ज्यानको बाजी लगाएर यसरी दिनहुँ तपाईँ एउटा ठुलो गिरोहसँग औँठा जोडी खेल्दै हुनुहुन्छ।
हजुर
अब भोलिको दिनमा तपाईँको जीवनलाई केही भइहाल्यो भने के होला त?
होइन, जन्मेपछि मर्नु निश्चित छ। हिजो जन्माइदो होइन एउटाले, नाम पनि राख्दो एउटाले, आफूले चाहिँ होइन के चाहिँ गरेको छौँ यो होइन, यो चाहिँ धरतीमा नाम पनि एउटाले राख्दो, जन्मे पनि एउटाले दियो, होइन के चाहिँ गरेको छौँ? बाँचुन्जेल दुई तिनवटा काम चाहिँ राम्रो गरौँ न भन्ने चाहिँ मलाई कसैले मार्छ भने कुनै फरक छैन, म मर्नको लागि रेडी छु।
यो काम गरिरहँदा तपाईँले पाउनुभयो चाहिँ के?
आनन्द त्यही हो, ठगिएको मान्छेलाई पीडितहरूलाई न्याय दिलाउनु भनेको त्यो होइन, त्यो मलाई चाहिँ आनन्द लाग्छ। किनकि उहाँहरू घरबिन हुन्छ, जो भोकै हुन्छ, जसको आँखा हुँदैन, जसको खुट्टा हुँदैन, तिनीहरूलाई सोध्नुपर्छ होइन, हेर्नु पाए कस्तो हुन्छ, खुट्टा नहुनेले हिँड्नु पाए हुन्छ नि। एउटा गीतमा छ नि, आगो के हो छोएर हेर, विष के हो पिएर हेर भन्छ नि। विदेश जानु खोज, लुटेर हेरेको मान्छेलाई सोध्नु क्या कस्तो हुन्छ दिल भनेर उनीहरूलाई सोद्धा हुन्छ क्या।
हो, सही कुरो।
निकै खुसियाली छ आजको माहौल। अब पैसा भोलि कानुनी पक्षले कसरी दिलाउला त्यो अर्को पाटो होला, तर मान्छे भेट्नुमा मात्रै पनि ठुलो उपलब्धि हो। के भन्न चाहनुहुन्छ त कुमार सरलाई, के कसरी धन्यवाद दिने अब तपाईँहरूले?
हजुर
अब मैले त अब यहाँलाई अब धन्यवाद दिने ठाउँै छैन। अब धन्यवाद त अब धेरैभन्दा धेरै हुन्छ होइन। मैले अब जिन्दगीमा यहाँलाई चाहिँ बिर्सिँदैन होइन, त्यस्तो गुण गर्नुभयो यहाँले। अब पैसा उसले देला नदेला त्यो आफ्नो ठाउँमा छ। अब कानुनले अब कानुनी हुन्छ नि, सजाय त उसले अब भोग्ला होइन। अब त्यसैमा खुसी हुन पऱ्यो। मान्छे पक्राउ पर्ला भने त मैले कल्पनै गरेको थिइनँ। अब खुसी त म कति खुसी भएको छु त्यो मलाई नै थाहा होला। सँगै मेरो परिवारहरू पनि खुसी भएको छन् होइन। मैले अब जानकारी पनि गराइसकेँ, अनि त्यो सबै खुसी छन्। अब पैसा उठ्ला नउठ्ला त्यो आफ्नो ठाउँमा छ, सजाय चाहिँ उसले पाउनुपर्छ भन्ने कुरो हो।
होइन होइन, मलाई त ठिक हो, ठिक हो,
र पीडित अरू पनि छन् धेरै होइन। उसले फेरि अहिले पहिला चाहिँ क्यानाडाको लोभ देखायो होइन, क्यानाडा पठाउँछु भनेर मेन टार्गेट भनेको उसले क्यानाडाको लागि उसले एलएमओ भन्दो रहेछ क्या। अनि एलएमओ आयो भनेर पनि के के बनाएर चाहिँ अब चाहिँ बोलाउने उ गर्ने, अब यो मान्छे हुन्छ नि त कहिले नरिसाउने होइन।
हजुर भन्ने यति यति मान्छे छ कि यो होइन। अब विश्वास गरिदियो, ठग्यो।
जस पैसा दिउँ दिउँ लाग्थ्यो बोल्दा।
बोल्दाखेरि चाहिँ ल भाइ भइहाल्यो काम, ल आउनुहोस् भन्ने होइन, मिठो भने कहिले रिसाएन यो मान्छे, भेटौँ भन्दा भेट्न नखोज्ने होइन, म कोही दिइहाल्छु भन्ने।
बोलीले त
अनि लास्टमा 18 महिना पुगेपछि भाइ यसले काम हुन्न भन्ने कुरा गर्यो, नभएपछि पैसा फिर्ता दिन्छु भन्यो। त्यसको 3 महिना 6 महिना 1 वर्ष अब त्यत्रो भइसक्यो यसले दिँदैन भन्ने कुरो भयो। दिँदै दिएन भन्दा पनि यसले चाहन्छु 2 लाख रुपियाँ मात्र फिर्ता दिएको छ, त्यो चाहिँ बोल्नुपर्छ।
अहिले भेट्नुभयो, आज भेट्नुभयो, के भन्नुभयो, के चाहिँ?
आज भेटेँ, धेरै धेरै कुरा गर्ने मौका पाइनँ, भाइ बसेर सल्लाह गरौँ भन्दै थियो होइन। अब पुलिसले पक्रिसकेपछि त हाम्रो कुमार दाईहरू लगायत होइन, अनि चाहिँ धेरै बोल्न दिएन नि, छलफल पछि गर्दै गरौँला भन्ने कुरो भइरहेछ।
हजुर।
अहिले चाहिँ अब यति मात्रै हो।
जस्तै कुमार दाईले त अब तपाईँहरूलाई एउटा सपनै देखाउनु भएको थियो, पक्रिन्छु म गर्छु भनेर।
उहाँले होइन, मलाई चाहिँ ढुक्क थियो, किनभने यहाँले पक्रेर पनि ल्याउनु भएको थियो।
तपाईँलाई चाहिँ कति विश्वास थियो त उता सुदूरपश्चिमबाट आइरहँदा?
त्यो म आउनुभन्दा अगाडि चाहिँ एउटा बाइक चोर पनि यहाँले पकडा गर्नुभएको थियो, खुसी लागेको थियो, त्यो पनि थियो होइन।
हो माला लगाइदिएको देखाएको थियो क्या हामीले।
निकै फलो गर्नुभएको रहेछ।
अनि त्योभन्दा अगाडि पनि चाहिँ अनि चाहिँ एउटा चाहिँ रङ्गिया समातेर चाहिँ एउटा दलाललाई एजेन्टलाई पनि पक्रिनु भएको थियो, पनि हेरिरहेको थिएँ मैले, यहाँका भिडियोहरू हेर्ने सेयर गर्ने गरिरहन्थेँ होइन, यहाँको फ्यान हो म पनि। अनि त्यस्तै छ फलो भएर म ढुक्क थिएँ यहाँले काम गर्नुहुन्छ भन्ने।
होइन अब यस्तो मेन त कुरा मलाई के रिस उठ्यो भने नि, त जहाँ जान्छस् जा, रवि लामिछानेकोमा गयो भने के भन्यो अरे मेरो साथी कि के भन्यो अरे,
साथीहरू भान के यहाँलाई थाहा छ त्यसको बारेमा?
मेरो सालाको साथी पर्छ रवि लामिछाने पनि
रवि लामिछाने।
साथी पर्छ केही भन्दा अरे जब एउटा
केही भन्दैन।
अब मिडियामा अब धम्की त धेरै छन्, ज्यान मार्नेदेखि लिएर
अब जुन अब मिडियामा त बाहिर यताउति मिडियामा अब गइसक्यो भन्ने
ज्यान मार्ने धम्की सम्की है।
चाहिँ होइन। अब त्यो सबै कुरो त भनेर भन्न सकिँदैन, धेरै छ, 2 वर्षको बिचमा कुराकानी भएको चाहिँ।
कुरा भन्ने साध्य छैन होइन। अब यो मान्छे फटाइ हो।
तर मेरो लागि ऊ पनि खतरा चाहिँ छ भन्ने कुरो उसदेखि मलाई डर पनि छ, ज्यान पनि मार्न सक्छ।
ल ल ल होइन
अहिले पनि त्यस्तो ज्यान मार्ने धम्की छ, के भन्ने त्यो
छ
अब प्रुफहरू चाहिँ छैन, फोनमा छ होइन। अब चाहिँ उ गर्छु, गाली गलौजहरूदेखि लिएर म्यासेजहरू सबै प्रमाणहरू छन् होइन। तिमी मिडियामा गइहाल्यौ भने अनि चाहिँ अब रवि लामिछाने लगाइहाल्यो भने अब धम्की चाहिँ धेरै छ। अब त्यो धम्कीले डर र तरासले चाहिँ पस्ने कुरो पनि भएन हेर्नु अब होइन र। अब सधैँभरि लुकाएर अब म त पीडित भए भए होइन, अब म जस्ता फेरि अरू पनि नठगिउन् भन्ने मेरो चाहना हो। त्यही भएर पनि म मिडियामा आएको हो होइन। अब पैसा त देला नदेला अरू त ठगिन पाउँदैन नि त भन्ने कुरो हो कि। त्यहाँ अब मैले मिडियामा नल्याउन पनि सक्थेँ होइन, आफ्नो किसिमले पैसा पनि उठाउन सक्थेँ मैले होइन, यसो गर्नु हुँदैन भनेर दाइसँग नि सल्लाह गऱ्यौँ होइन। त्यही भएर फेरि अब त्यो ठग हो, ठुलै दलाल हो भनौँ न। अनि त्यही भएर अब कुमार दाइले अब अहिले पनि जिम्मा यहाँलाई दिएको छु मैले।
मेन कुरा चाहिँ यसले दुईचोटि पनि गल्ती गरिसक्यो कि पहिला क्यानाडाको लोभ देखायो, त्यसपछि अनि मोरिससको पनि लोभ देखायो कि यसले। अनि मोरिससको लोभ देखाउँदाखेरि पनि त्योभन्दा क्यानाडाको भन्दा झन् तनाव हुने काम गराइदियो कि।
हुन्छ, अब जति जे जस्तो देखाए पनि तपाईँहरूबाट पनि केही गल्ती
हजुर,
ल
भयो है, त्यसरी अपरिचित
त्यो चाहिँ
ल अब
त्यसको लागि हाम्रो बुद्धि पुगेन
त्यसले विश्वास गर्नु हुँदैन।
होइन
होइन।
अब तपाईँहरूलाई बधाई छ, अब हामी अन्त्य अन्त्यमा छौँ,
हजुर, बधाई हामीलाई भन्दा पनि सबै अब हाम्रो कुमार
सबै टिमलाई बधाई
हामी यहाँ
दाईलाई जान्छ होइन,
छ।
कुमार दाइलाई चाहिँ बधाई छ,
किनकि कुमार दाईको कारणले
कुमार
यहाँलाई चाहिँ
गर्दाखेरि आज
सरलाई एकदम हर्टली स्याल्युट गर्न
मैले मान्छु मैले।
हुन्छ। उहाँलाई त अब सम्मान हामीले
चाहन्छु, यस्तो ठुलो काम गर्नुभएको छ।
होइन म होइन म अन्तिममा के भन्न चाहन्छु भने यो दिनेश राई भोजपुर 8 को कोही साथीभाइ दिनेश राईको दिनेशको चम्चे छ भने, त्यो दलालको चम्चे छ भने प्लिज उहाँ पकडा परिसकेको छ।
अब दिने सम्भव सम्भव छैन।
सेकुवा हिजो 4 प्लेट खान्थ्यो भने अलिकति 7 प्लेट चाहिँ घटाइदिनु होला। र रक्सी हिजो अब होइन रेड लेभल खान्थ्यो भने 10 को रक्सीतिर झारिदिनु होला, किनकि मान्छे मानव तस्कर बेच्ने पक्रा खाइसकेको छ। प्लिज यो भिडियो कहाँ जो कोहीले त्यो हेर्दैछ भने उसको चम्चेहरूसँग पुर्याइदिनु होला भन्ने म आग्रह गर्दछु। र दिनेश राई भन्नेले पोलेन्ड लान्छु भनेर थुप्रै नेपाली दाजुभाइहरू 5-6 जना बिगार्नु आँटेको छ भनेर मेरो भित्र सुराक आएको छ, त्यो पनि सोचेर दिनु होला, कोही छ भने नदिनु होला भन्ने म विचार गर्दछु।
हुन्छ, धन्यवाद छ समय सन्दर्भको लागि, बधाई छ तपाईँहरू सबैलाई।
हस्, धन्यवाद छ मिडियाको लागि पनि हजुरले यति बेला
ल ल हस् त धन्यवाद। मिडियाको भास्कर सरलाई पनि ल धन्यवाद।
मिडियाको लागि ल तपाईँलाई पनि आइदिनु धन्यवाद।
आइदिनु भयो, कुरा गर्नु, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.